यहाँ हेर्नुहोस् त, भब प्लस 고나서 ए पछि है, यो भबमा प्रयोग गर्न सकिन्छ भनेर बुझ्नु होला। भिएसटी प्लस 고나서। अनि भब प्लस न अथवा उन 후에 थुए 다음에 ए पछि, यो पनि ए पछि नै हो फेरि है। 후에 थुए 다음에 न अथवा उन, फेरि यो 후에 थुए 다음에 मात्र आयो भने फेरि नाउनमा प्रयोग गर्न सकिन्छ कि 식사 후에 है, 식사 थुए 식사 다음에 भन्छौँ नि है, 10분 후에, त्यो नाउनमा हामीले 후에 मात्र प्रयोग गर्नुपर्छ। फेरि भबमा है, 밥 먹는 후에 भात खाएपछि, 약을 드세요 औषधि खानुहोस् भन्ने अवस्थामा हामीले पढेका थियौँ नि त होइन। अनि भब प्लस 고나서 हेर्नुहोस्, पछि कुनै पनि कार्य समापन भए लगत्तै अर्को कार्य गरिने अवस्थामा भिएसटी प्लस 고나서को प्रयोग गरिन्छ। तर चलायमान क्रियाहरू जस्तै खाँदा, ओदा, थानिँदा जस्ता क्रियाहरूमा भिएसटी प्लस 고나서को प्रयोग गरिँदैन। ती चलायमान क्रियाहरूमा भिएसटी प्लस असाआसाको प्रयोग गर्नुपर्छ भनेका छौँ। हेर्नुहोस् त, 한국에 가고 나서 भन्न मिलेन, 한국에 가서 भन्नुपर्ने हो। किनकि हामीले के भनेका थियौँ, भिएसटी प्लस गो जस्तै हो 고나서 भन्यौँ हामीले, हो कि नै भन्नुहोस् त। यो चलायमान क्रियामा हामीले भिएसटी प्लस गो प्रयोग गर्न मिल्छ भनेका थियौँ त, मिल्दैन भनेका थियौँ। खाँदा ओदा चलायमान क्रियामा हामीले असाआसा प्रयोग गर्नुपर्छ भनेका थियौँ, तपाईँलाई याद होला, हो कि भन्नुहोस् त। 한국에 가서, 시장에 가서 है, 한국에 가고 भन्ने हुँदैन कि। बस तपाईँहरू स्किल टेस्टमा छन् 한국에 가서 돈 많이 벌고 싶어요 भन्नुहुन्छ कि 한국에 가고 भन्नुहुन्न, 가서 भन्नुहुन्छ है। नोट, 서다, 앉다, 내리다, 일어나다 जस्ता क्रियाहरूमा भिएसटी प्लस 고나서 प्रयोग गरिँदैन। यो 서다, 앉다, 내리다, 일어나다मा के प्रयोग गर्ने त? असाआसा नै प्रयोग गर्ने। पहिला हामी पढेका थियौँ नि भिएसटी प्लस गो र भिएसटी प्लस असाआसाको हामी तुलना गरी हेरेका थियौँ नि होइन, फिगो गरेर हेरेका थियौँ, त्यही नै हो, बुझ्नु होला है। 먹다고 먹고 나서 खाएपछि, 보다 हेर्नुबाट 보고 나서 हेरेपछि, 밥을 먹고 나서 설거지를 해요. भात खाएपछि भाँडा माझ्छु। 밥을 먹고 मात्र भन्न पनि सक्नुहुन्छ, भात खाएपछि भाँडा माझ्छु, भात खाएर भाँडा माझ्छु, मिल्यो। 먹고 나서 भन्न पनि पाउनुभयो है। 영화를 보고 나서 잤어요. Film हेरेपछि सुतेँ। 영화를 보고 잤어요. Film हेरेर सुतेँ भन्न मिल्यो। 숙제를 하고 나서 친구를 만나 गृह कार्य गरेपछि साथीलाई भेट्छु। 숙제를 하고 친구를 만나요 भन्न पनि मिल्छ। 숙제를 하고 나서 친구를 만나요 भनेको गरेपछि, 하다बाट 하고 나서। 차를 마시고 나서 운동을 해요. चिया पिएपछि व्यायाम गर्छु। हेर्नुहोस् त, 친구를 만나고 나서 쇼핑 해요 भने साथीलाई भेटेपछि सपिङ गर्छु। यसरी बुझ्नु पर्यो है। तपाईँ यसरी चाहिँ बुझ्न सक्नुहुन्छ। यो के रहेछ? तपाईँको चलायमान क्रियाहरूमा 고나서 प्रयोग गर्न मिल्दैन भन्ने बुझ्नु होला। हामी चलायमान क्रियामा के प्रयोग गरेका छौँ? असाआसा प्रयोग गरेका छौँ पहिलेदेखि नै, होइन? अनि 서다, 앉다, 내리다, 일어나다 जस्ता भवहरूमा हामीले 고나서 प्रयोग गर्न मिल्दैन, यो गो पनि प्रयोग गर्न मिलेन, असाआसा नै प्रयोग गर्नुपर्छ भनेर बुझ्नु पर्यो है। यति बुझ्नुभयो भने पुग्छ।
सर, 만나다 नि हो होइन?
हजुर।
만나다 पनि।
मान्नास है, मान्नास है, 만나고 나서 त भन्न मिल्यो। फेरि हेर्नुहोस्।
त्यसमा गो चाहिँ जोड्न मिल्दैन है सर?
친구를 만나고 치료 खायो, 만나서 गो पनि प्रयोग गर्न मिल्छ, नमिल्ने होइन।
गो मात्रै।
만나서 पनि तपाईँको त्यही मिल्छ है, 만나서 नै आउँछ यसमा है, 만나고 भन्ने आउँदैन यसमा।
आज पढेको 만나दामा चाहिँ जोड्न मिल्दैन भनेर भन्नु।
मान्नादामा 만나서 नै आइरहेको हुन्छ विशेष गरी है।
हजुर सर।
मान्नास नै हुन्छ। अब यो न अथवा उन 후에 भन्ने कुरा पनि हामीले हेर्नुहोस्, यो पनि ए पछि भन्न सकिन्छ है। यसमा दुईवटा सूत्र छ, न अथवा उन छ, भवेल इन्डिङ कन्सोनेन्ट हेर्नुपर्ने हुन्छ। कुनै पनि कार्य समापन भए लगत्तै अरू कार्य गर्ने अवस्थामा न अथवा उन 후에 थुए 다음에को प्रयोग गरिन्छ भनेका छौँ। नाउन प्लस 후에 थुए 다음에 पछि, पछि भन्ने अवस्थामा खाना पछि, 10 मिनट पछि भन्छौँ नि, त्यसमा चाहिँ 후에 थुए 다음에 प्रयोग गर्नुपर्छ। फेरि अघि भनेको के हो? 전에, होइन? 식사 전에, भात खानुभन्दा 30 मिनट अघि याक खानुपर्छ, औषधि खानुपर्छ। भात खाएपछि 30 मिनट पछि औषधि खानुपर्छ। खाना अघि पनि भन्न सकिन्छ, पछि पनि भन्न सकिन्छ है। यसमा ल पात हुन्छ, ब पात हुन्छ, द पात हुन्छ अनि स पात हुन्छ भन्ने कुरा बुझ्नुहोला। 나는 보통 식사를 마친 후에 차를 마십니다. खाना सकाएपछि, 마치다 भनेको सकाउनु, सकाएपछि चिया पिउँछु है। 마치고 나서 प्रयोग गर्न पनि सकिने भयो है।
나는 보통 식사를 마친 후에 차를 마세요. 후에 प्रयोग गर्न सक्नुभयो तपाईँले। 나는 보통 식사를 마친 다음에 प्रयोग गर्न सक्नुहुन्छ, सेम हो। 나는 보통 식사를 마치고 나서 प्रयोग गर्न पनि सक्नुभयो, खाएपछि एपछि, सेम नै हो। यसरी बुझ्नु होला है। तपाईँ 고나서 भन्नु र 고 भन्नु उस्तै उस्तै हो, न त 은 후에 후에 다음에 भनेको नि उस्तै रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। बुझ्नुभयो? 운동한 후에 항상 샤워해요. व्यायाम गरेपछि प्रायः चाहिँ सधैँ के गर्छु, नुहाउँछु भन्दैछ। अनि 운동한 다음에 पनि भन्न सकिने भयो, 운동한 후에 पनि भन्न सकिने भयो। अनि हेर्नुहोस् त, 30분 후에 오세요. 30 minute पछि आउनुहोस् है। 시간 명사मा हामीले 후에 प्रयोग गर्नुपर्छ। 시간 명사मा पनि अनि 명사मा पनि प्रयोग गर्न सकिन्छ। 식사 후에 약을 드세요. खानापछि औषधि खानुहोस्। यस्तो अवस्थामा पनि हामीले यो 후에 후에 प्रयोग गर्न सकिन्छ भन्ने कुरा बुझ्नु पर्यो है। बुझ्नुभयो?